नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 4 मा रहेको पृथ्वीनारायण शाहको जीवनी पढेका थियौँ भने आज हामी यसै पाठमा रहेका कठिन शब्दहरूको अर्थ र अभ्यास पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 34, शब्द र अर्थ। ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस्। ल, आर्जेको, आर्जन गरेको, कमाएको, निर्माण गरेको, निर्माता, राष्ट्रको निर्माण गर्ने व्यक्ति, टुक्रे, साना साना खण्डमा बाँडिएको, टुक्रा टुक्रा भएको, विशाल, ठुलो, सुख, शैल, आनन्द, चिन्तित, खिन्न, दुखित, निधन, मृत्यु, राजगद्दी, राजाको बस्ने आसन, राजकाज चलाउँदा बस्ने आसन, सिंहासन, योजना, कामको रूपरेखा, बन्दोबस्त, व्यवस्था, आक्रमण, हमला, हिम्मत, आँट, साहस, एकीकरण, एउटै सिङ्गो राज्य बनाउने काम, साझा, सबैको बराबरी हक लाग्ने, विभूति, राष्ट्रलाई महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति, राष्ट्रको गौरव, कर्तव्य, गर्नुपर्ने काम। ल, यो शब्द र अर्थ आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने है। अब हामी अभ्यास पढ्न गइरहेका छौँ। अभ्यास हेर्नुहोस्, प्रश्न नम्बर 1 मा हेर्नुहोस्, तलका शब्दहरू सुन, भन र लेख। यी शब्दहरू शुद्धसँग पढ्ने र लेख्ने है। ल हेर्नुहोस्, आर्जेको, राष्ट्र निर्माता, चौदण्डी, टुक्रे, आक्रमण, कीर्तिपुर। फेरि एकचोटि सुन्नुहोस् यी शब्दहरू। आर्जेको, राष्ट्र निर्माता, चौदण्डी, टुक्रे, आक्रमण, कीर्तिपुर। यी शब्दहरूलाई, यी 1 नम्बरको यिनी शब्दहरूलाई तपाईहरूले शुद्धसँग पढ्ने र आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने गर्नु है। ल, आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 36 को 2 नम्बर हेर्नुहोस्। तलका शब्दहरूको अर्थ खोज। यहाँ शब्दहरू दिएको छ, ल हेर्नु, यता यहाँ शब्दहरू दिएको छ अनि यतापट्टि अर्थ दिएको छ। यिनी शब्दहरू पढ्ने, अर्थ पनि पढ्ने र यिनी शब्दहरूको अर्थ हामी खोजेर पढ्ने, लेख्ने गर्ने है। ल हेर्नुहोस्, राष्ट्र निर्माता, आक्रमण, बन्दोबस्त, एकीकरण, रक्षा, कर्तव्य। अर्कोतिर हेर्नुहोस्, जोगाउने काम, गर्नुपर्ने काम, हमला, व्यवस्था, एउटै सिङ्गो राज्य बनाउने काम, राज्य निर्माण गर्ने। ल, अब यो शब्दको अर्थ खोज्ने है त, तल माथि गराएर दिएको छ, खोजेर सिधा सिधा लेख्ने है। ल हेर्नुहोस्, राष्ट्र निर्माता, राष्ट्र निर्माता भनेको के होला? ल भन्नुहोस्, राज्य निर्माण गर्ने, आक्रमण, आक्रमण हमला, बन्दोबस्त, व्यवस्था, एकीकरण, एउटै सिङ्गो राज्य बनाउने काम, रक्षा, जोगाउने काम, कर्तव्य, गर्नुपर्ने काम। ल, यी शब्दहरूको अर्थ खोजेर आफ्नो कापीमा सिधा सिधा लेख्नुहोला र पढ्नुहोला पनि है। ल, अब प्रश्न नम्बर 3 हेर्नुहोस्। माथिको पाठको आधारमा क्रम मिलाएर भन भनेको छ। प्रश्न नम्बर 3 मा हाम्रो क ख ग घ ङ गरेर 5वटा वाक्यहरू दिएको छ, तर क्रम नमिलाइकन तल माथि गराएर यो 3 नम्बरमा दिएको छ। हामीले आफ्नो कापीमा क्रम मिलाएर।
लेख्नुपर्छ र पढ्नुपर्छ है। हामीले किताब यो पाठ पढिसकेका छौँ। तपाईहरूले यो 3 नम्बरको क्रम मिलाएर लेख्न केही गाह्रो छैन, किनभने तपाईहरू पाठ पढिसक्नु भएको छ। फेरि पनि मैले एकचोटि यो प्रश्न भनिदिन्छु र तपाईहरूलाई उत्तर पनि बोर्डमा लेखेर बताइदिन्छु। ध्यान दिएर पहिला आफ्नो पुस्तक हेर्नुहोस् है त। प्रश्न हेर्नुहोस् 3 नम्बरको क नम्बर, उनको निधन विक्रम सम्वत 1831 मा नुवाकोटको देवीघाटमा भयो। ख नम्बर, उनले दोस्रो पटक नुवाकोटमाथि आक्रमण गरेर सफलता पनि पाए। ग, विक्रम सम्वत 1779 मा पृथ्वीनारायण शाह राजा भए। ग, पृथ्वीनारायण शाह सानोदेखि सुरा थिए। ङ, पृथ्वीनारायण शाहको जन्म 1779 पुस 27 गते गोर्खामा भएको थियो। ल विद्यार्थी भाइ बहिनीहरू, यो 3 नम्बरको मैले बोर्डमा लेखिदिन्छु, तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 3 नम्बर, माथिको पाठको आधारमा क्रम मिलाएर भन। क, पृथ्वीनारायण शाहको जन्म 1779 पुस 27 गते गोर्खामा भएको थियो। ख नम्बर, पृथ्वीनारायण शाह सानैदेखि सुरा थिए। ग, विक्रम सम्वत 1779 मा पृथ्वीनारायण शाह राजा भए। घ नम्बर, उनले दोस्रो पटक नुवाकोटमाथि आक्रमण गरेर सफलता पनि पाए। ङ, उनको निधन विक्रम सम्वत 1831 मा नुवाकोटको देवीघाटमा भयो। ल यो 3 नम्बरको यसरी क्रम मिलाएर राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोस् है। अब प्रश्न नम्बर 4 हेर्नुहोस्। तलका प्रश्नहरूको उत्तर भन। क नम्बर हेर्नु, काठमाडौँ उपत्यकामा कुन कुन राज्यहरू थिए? उत्तर, काठमाडौँ उपत्यकामा कान्तिपुर, भादगाउँ र पाटन गरी 3 राज्य थिए। ख नम्बर, पृथ्वीनारायण शाह कहाँका राजा थिए? उत्तर, पृथ्वीनारायण शाह गोर्खाका राजा थिए। ग नम्बर, पृथ्वीनारायण शाहलाई के कुराले दुःख लाग्थ्यो? उत्तर, टुक्रे राज्यहरू झगडा गरेको र जनताहरूले दुःख पाएको देखेर पृथ्वीनारायण शाहलाई दुःख लाग्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, यो ग नम्बरको प्रश्न पृथ्वीनारायण शाहलाई के कुराले दुःख हुन्थ्यो छ, यो के कुराले दुःख हुन्थ्यो छ, यसको प्रश्न अलि नमिले जस्तो लागेर म लाग्थ्यो लेखिदिएको छु। यसलाई राम्रोसँग सच्याएर आफ्नो पुस्तकमा सच्याएर हेर्नुहोला है। घ नम्बर, पृथ्वीनारायण शाहले एकीकरणको अभियान कहाँबाट सुरु गरे? उत्तर, पृथ्वीनारायण शाहले एकीकरणको अभियान नुवाकोटबाट सुरु गरे। ङ नम्बर हेर्नु, पृथ्वीनारायण शाहलाई किन राष्ट्रिय विभूति मानिएको हो? उत्तर, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने र सबै जनतालाई एकताको मालामा गाँस्ने काम गरेको हुनाले उनलाई राष्ट्रिय विभूति मानिएको हो। र विद्यार्थी भाइ बहिनीहरू, यो 4 नम्बरको प्रश्न र उत्तर राम्रोसँग आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला है। अब प्रश्न नम्बर 5 हेर्नुहोस्। तलको अनुच्छेद शुद्धसँग कापीमा सार। यो अनुच्छेदलाई राम्रा अक्षरमा आफ्नो कापीमा सार्ने। ल सुन्नुहोस्, म एकचोटि पढेर सुनाउँछु, आफ्नो पुस्तकमा हेर्नुहोस् है। पृथ्वीनारायण शाहले लगातार लडाइँ गरे। उनी राजा भएर पनि सुखभोगतिर लागेनन्। टुक्रिएका साना राज्यहरूलाई जोडेर सबैको एउटै साझा फुलबारी बनाउनु उनको धोको थियो। उनले नेपाललाई एउटै बनाउने र सबै जनतालाई एकताको मालामा गाँस्ने काम गरे। त्यसैले उनी नेपालका राष्ट्र निर्माता हुन्, राष्ट्रिय विभूति हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको लागि गृहकार्य, आजको गृहकार्य यो शब्द र अर्थ अनि अभ्यास प्रश्न नम्बर 1 सम्म राम्रा अक्षरमा आफ्ना कापीमा लेख्ने र पढ्ने गर्नुहोला। ल, तपाईँहरूको यो आजको लागि गृह कार्य हो। आजलाई हामी यति पढ्यौँ र भोलिको कक्षामा हामी प्रश्न नम्बर 6 देखि पढ्नेछौँ। आजलाई यति।